फेरि नयाँ पेज खोलेँ के, नाम चिकु नै राखेँ र नयाँ पेज खोलेँ, नयाँ एकाउन्टबाट, फेसबुक एकाउन्टबाट नयाँ पेज। त्यही खुसीमा चाहिँ फलो गरिदिनु होला। त्यसको नाम पनि C space F space I space K space K space U। Hello दोस्तो, के छ खबर? सन्चो हुनुहुन्छ होला? म पनि एकदम सन्चो आराम फाइन छु। अनि आज चाहिँ शनिबार, म बाहिर आएको छु। यति आकाश देखियो होला, रेलिङ पनि देखियो होला। कपडा धुन छ क्या। अस्तिको गएको शनिबार त थोरै थियो, किनभने चाहिँ त्यतिर ज्याकेट थिएन। आज चाहिँ ज्याकेट धेरै छ अनि कपडा पनि धेरै छ क्या। हुनलाई सजिलै कपडा, तर सजिलै कपडा भए पनि कपडा चाहिँ धेरै छ नै। फेरि आज त शनिबार यार, मलाई शनिबार त सरकारी गाडी नचल्न पर्यो। शनिबार भएर नि सरकारी गाडी चलिरहेको छ। यहाँ छ जर्सीहरू अनि एउटा कट्टु जर्सी अनि जर्सी र जर्सीहरू भनौँ न, जर्सी र कट्टु भनौँ, त्यही नै छ। तर एउटा ज्याकेट छ कि सबभन्दा जिजो लाग्ने ज्याकेट र ट्राउजर। अन्त अरू सजिलो खान, यहाँ पनि सजिलो खान, यहाँ पनि सजिलो खान। घाम पनि एक चाहिँ लागेन, हावा चाहिँ एकदम मजाले लाग्छ। यस्तै हावा लाओस् कि बरु गर्मी नहोस् कपडा धुँदासम्म, त्यसपछि घाम लाओस्। पिङ्क लाग्छु भनेपछि इन्टर मियामीको, अनि मासतिर चाहिँ रियल मेड्रिड। ल दोस्तो, फाइनली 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 भाडा मतलब कपडा चाहिँ पखालेर मिचेर भ्याइयो क्या। अब यहाँ जति पनि थियो नि यो सबै, अनि यहाँ जति पनि थियो यो सबै चाहिँ माझेर भ्याइयो। एकदम मजाले, एकदम मजाले निक्ल्यो पनि। अनि घाम पनि ठ्याक्क कपडा सुकाउने बेला लागेको छ, एकदम बढिया छ। यतातिर घाम छैन, ए घाम मतलब बादल छैन, यतातिर चाहिँ हरियो धेरै बादल छ। यता बुटोलतिर चाहिँ शीतल छ यार, यता जति घाम लाग्छ नि बुटोलतिर मुला साग त्यति शीतल हुन्छ। हिजो जाने बेला पनि होइन यहाँबाट यस्तै घाम थियो बिहान, उहाँ जान्छु न त मुला शीतल चिसो हावा चलेको के यार। बुटोलतिर एकदम मजाको शीतल छ, यतातिर मुला टन्टालो पुरै घाम लाग्छ। सेतो कपडा लगाएर आएको पोलिरहेको छ सेतो कपडाले पनि, कालो भयो नि त यार। केही जति कपडा लगाएर हिँडे पनि मुला कालो हे त काले हो के भन्ने गाना छ नि एउटा, हो त्यस्तै भएको छु कि म। अब कपडा सुकाइदिन्छ यसम्म। कपडा धोएको मुला साग यत्रो धेरै पानी पनि हरियो लाहा, यहाँनिर खतरा वेब बनिरहेको थियो यार अघि नै उतातिर। रहेछ मैले अङ्कलको आज गाडीको ब्याट्री सिद्धे रहेछ, अनि म छोड्नै हिँड्नु भन्नुभयो, त्यही भएर म हिँड्थेँ। अनि एउटा कुरा चाहिँ के छ भने नि गाइज, मैले त फेरि नयाँ पेज खोलेँ के, नाम चिकु नै राखेँ तर नयाँ पेज खोलेँ, नयाँ एकाउन्टबाट, फेसबुक एकाउन्टबाट नयाँ पेज। र अनि त्यही खुसीमा चाहिँ फलो गरिदिनु होला। त्यसको नाम पनि चिकु हो, C space F space I space K space K space U, CHIKKU, बिच बिचमा स्पेस स्पेस छोडी छोडी। अनि त्यही खुसीमा चाहिँ रेड बुल खामै गाइज। यहाँ चाहिँ रेड बुल मात्र नै लिएर आएको छैन, यहाँ चाहिँ मैले ब्रेड पनि लिएर आएको छु। ब्राउन ब्रेड खाने भनेको मुला साग त्यो चाहिँ यतातिर पाइएन कि, अब सायद भाटबटी नपाइएला, त्यहाँबाट लिएर आउँला। अहिले चाहिँ 2:30 हुन थालेछ अनि बिहान बनाएको ओट्स छ, ब्रेड र ओट्स मिक्स गरेर खामै त कस्तो हुन्छ गाइज। ब्रेडसँग ओट्स खान्छु भनेको खान त खाएँ, तर भिडियो चाहिँ गराएन। के अरे सुकाइदिन्न त फेरि, कस्तो हुनुहुन्छ खस भनेर भन्नुहुन्छ यार। दुध हालेपछि खाएर भ्याइयो, म त अब यार खास त एक्स्ट्रा दुध हालेर खाएको। अब चिसो पानी खाऊँ मजाले। दुब्लाउनको लागि मैले चाहिँ पुरै 3 लिटर चाहिँ पानी पिउनु पर्छ कि गाइज, बल्ल हुन्छ, नत्र भने रिँगाएर ढलाइदिन्छ। खाएर भ्याइयो। अब गर्ने के, अब ल्यापटपमा फिल्म हेरौँ है त गाइज। 6:45 भयो। म फेरि बत्ती बाल्न आएको छु, बाहिर घाम देखाउँछु म। बल्ल अस्ताउँदैछ, अस्ताउँदै मतलब डुब्दैछ। मैले चाहिँ बल्ल यत्रो बत्ती बाल्दै आएको छु क्या, खतरा देख्यो यार। त्यहाँ पनि टाइम ल्याप्स गराउनु हुन्थ्यो यार। बाहिर कति शीतल छ, कति शीतल छ। केटाहरू पनि आइसकेछन्। अब बत्ती बालौँ, लाइटर छैन नि त फेरि यार। तेरी औरा अन्त लाइटर राख्न पर्छ नि, एउटा लिएर आउनु पर्यो यार। जे हुन्छ कि फेरि तल जाउँ माथितिर आयो, तल जाउँ माथितिर आयो। के गाइज बत्ती बालियो चाँडो, अरूले बाटो हिँड्नेले नि के भन्छन् होला होइन र। 7 बजी बाले त ठिक्क हुन्थ्यो, अलिक अँध्यारो हुन्थ्यो होइन, चाँडै नै बाल्दैछु।
यहाँ एकछिन बसेको मुला साग घाम भएर अब छ। बाहिर फेरि हरिप शीतल छ क्या, हरिप। डोका लाउनु पऱ्यो नि, डोका डोका। अङ्कल यहाँ मोमो लिन आइदिएको, कत्रो साउन्ड गराउनु भयो त अङ्कलले, ए भगवान्। फेरि यहीँ साइडमा मुला यत्रो ठुलो आकाश। AC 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 कि AC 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 AC.
क्या करूँ लाइन को, क्या करूँ? Why this is going man, why? किन गइरहेको छ लाइन भने के किन? मेरो मोबाइलको लाइट पनि गयो अझै, गर्ने क्या?
फाइनल्ली गाइज लाइन आयो, यताको त फाले होइन। अनि यहाँ चाहिँ पङ्खा चलिरहेछ मजाले, अनि मोबाइलको लाइट चाहिँ तातो भयो भने चाहिँ मुला साग। आज शनिबार गाइज होइन, शनिबारमा मैले कागती ल्याइदिनु हुन्थ्यो भोलि जिम जानको लागि। अब कागती ल्याइदिनु भएको छ कि त्यो पनि थाहा छैन। ओट्स भने चाहिँ सायद सिद्धिसक्यो, भोलि या पर्सिसम्म चाहिँ सिद्धिन्छ। दिनको 50 ग्राम भनेपछि I think कति दिन चल्ला, 1000 ग्राम हुन्छ के अरे 1 किलोमा, हिसाब गरिदिउँ त दिनको 100 ग्राम खाएपछि। आज पनि कागती लिएर आइदिनु होला त भन्न मैले भनेन, कागती त ल्याउनु भएन, डल्ले खोर्सानी चाहिँ लिएर आउनु भएको छ है, जुन चाहिँ मलाई मनै पर्दैन। ओट्सको कुरा गर्ने हो भने ओट्स भनेको जम्मा यति बाँकी छ कि, अनि यहाँ राख्दैछु भोलि बिहान खाने भनेर। अनि तामा लिएर आउनुभयो, तामाले गर्दा पुरै फ्रिज गनाएको छ। होप गरौँ होइन भोलि चाहिँ ओट्स नबिग्रियोस्, नगनाओस्। अब भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अब भिडियो मन परेमा like share subscribe. Bye bye, tata, see you next vlog guys. Line पनि आउने जाने गर्यो यार, 5-6 फेर त आउने जाने गरिसक्यो, 2 मिनट आउँछ अझैसम्म त आइरहेछ, कतिखेर जान्छ थाहा छैन। मैले भ्लग एन्ड गर्ने बेला होइन लाइन थियो नि, अहिले मुला साग लाइन पनि छैन, फेरि गयो कि मुला साग फेरि गयो, वाइ।